उता गएको केही दिन अघि चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भएको छ। उहाँलाई हाम्रो तर्फबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँको आत्माले शान्ति पाओस्। यति बेला एउटा न्युजले निकै चर्चा पाइरहेको छ, जहाँ दिनेश सिटौलाको निधनपछि यो चर्चा बाहिरिएको हो। यो न्युजको टाइटल रहेको छ, फिल्म रिलिजपछी फोन उठाउदैन निर्माता। साँच्चै भन्ने हो भने नेपाली चलचित्र क्षेत्रमा कम मात्रामा राम्रा मान्छेहरू छन् भने धेरै जसो चाहिँ फटा मान्छेहरू छन्, जसले पत्रकारहरूलाई काम त लगाउँछन् तर काम लगाइसकेपछि पैसा दिन भने बिर्सिन्छन्। यो चलचित्र पत्रकारहरूको लागि एकदमै दुःखको कुरा हो। धेरै चलचित्रहरूको मिडिया कोअर्डिनेटर भएर काम गरेका दिनेश सिटौला, जसलाई धेरै निर्माताहरूले धोका दिएका रहेछन्। फिल्म बनाउने अनि काम लगाउने र काम लगाइसकेपछि पैसा पनि नदिने। जिन्दगीमा एउटै मात्र फिल्म बनाउने हो भने त पत्रकारहरूलाई ठग्न सकिन्छ, तर फेरि फेरि पनि इन्डस्ट्रीमा आउने हो भने चाहिँ समस्या पर्न सक्छ। त्यसैले जे जस्तो भए पनि पत्रकारहरूलाई धोका दिने काम गर्दै नगरौँ। त्यसै गरी अब आउने यो शुक्रबारबाट दुई नेपाली चलचित्रहरू रिलिज हुँदैछ। एउटा कुमारी रहेको छ भने अर्को रमिताको पिरती रहेको छ। दुई नेपाली चलचित्रहरूको टिजर र ट्रेलर हेर्ने हो भने एउटै किसिमको स्टोरीमा बनेको जस्तो देखिन्छ। दुईटै चलचित्रको स्टोरीले यङ जेनेरेसनलाई टार्गेट गरेको जस्तो देखिन्छ र यी दुई फिल्महरूमध्ये कुमारीका मेकर्सहरू चाहिँ प्रचार प्रसारमा पनि एकदमै तातेको देखिन्छ। र कुमारीका डिरेक्टर दिनेश राउतले बताए अनुसार चलचित्र कुमारीमा दर्शकहरूले अलिकति एक्स्ट्रा टाइपको साउन्ड डिजाइन एक्सपिरियन्स गर्न पाउने कुरा बताएका छन्।